हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई एजुकेसनल युट्युब च्यानल इनर्जी ब्राइटमा। आजको एपिसोडमा हामी बिधुत ऐन 2049 का विभिन्न महत्त्वपूर्ण दफाहरूबारे हामी छलफल गर्न गइरहेको छौँ। बिधुत ऐन 2049 लाई लाल मोहर लगाई प्रकाशन गरिएको मिति भन्नाले 2049 साल 9 महिना 2 गतेलाई सम्झिनुपर्छ भने यस ऐनलाई नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी प्रकाशन गरिएको मिति भन्नाले 2050 साल 5 महिना 1 गते हामीले सम्झिनु पर्छ। विद्युत शक्तिको विकास र व्यवस्था गर्न बनेको ऐन भन्नाले नै बिधुत ऐन 2049 बुझिन्छ। अर्थात् बिधुत ऐन 2049 को प्रमुख उद्देश्य भन्नु नै विद्युत शक्तिको विकास र व्यवस्था गर्नु हो। विद्युतको सर्वेक्षण, उत्पादन, प्रसारण वा वितरणलाई नियमित गरी विद्युत शक्तिको विकास गर्न र विद्युत सेवालाई स्तरीय एवं सुरक्षायुक्त गर्न वाञ्छनीय भएकोले बिधुत ऐन 2049 को प्रस्तावना गरिएको हो। श्री 5 महाराज धीराज धीरेन्द्र वीर विक्रम शाहदेवको शासनकालको 21औं वर्षमा संसदले यो ऐन बनाएको छ। यस ऐनमा जम्मा 40 वटा दफाहरू रहेको छन्, जसमध्ये हामीले केही महत्त्वपूर्ण दफाहरू मात्र यस भिडियोमा छलफल गर्नेछौँ, जुन दफाहरू परीक्षाको दृष्टिकोणले एकदम नै महत्त्वपूर्ण छन्। सर्वप्रथम दफा 3 बारे हामी छलफल गरौँ। यस ऐनको दफा 3 मा विद्युतको सर्वेक्षण, उत्पादन, प्रसारण वा वितरण सम्बन्धी उल्लेख रहेको छ, जसअनुसार यो ऐन बमोजिम अनुमति पत्र नलिई कसैले पनि विद्युतको सर्वेक्षण, उत्पादन, प्रसारण वा वितरण गर्न हुँदैन भन्ने उल्लेख रहेको छ। अर्थात् कसैले पनि विद्युतको उत्पादन, प्रसारण, वितरण अथवा सर्वेक्षण गर्नलाई अनुमति पत्र नलिई गर्न पाउँदैन। तर 1000 किलोवाटसम्मको विद्युतको उत्पादन, प्रसारण वा वितरण तथा त्यसको लागि आवश्यक सर्वेक्षण गर्न स्वदेशी व्यक्ति वा सङ्गठित संस्थाले अनुमति पत्र लिनु पर्ने छैन। 100 देखि 1000 किलोवाटसम्मको जलविद्युतको सर्वेक्षण, उत्पादन, प्रसारण वा वितरण गर्नु अघि तोकिएको अधिकारी समक्ष तोकिए बमोजिमको जानकारी दिनुपर्ने हुन्छ भन्ने उल्लेख गरिएको छ। अर्थात् 100 देखि 1000 किलोवाटसम्मको जलविद्युतको सर्वेक्षण गर्नु छ, उत्पादन गर्नु छ, प्रसारण गर्नु छ वा वितरण गर्नु छ भने तोकिएको अधिकारी समक्ष तोकिए बमोजिमको ढाँचामा जानकारी दिए पुग्छ, अनुमति पत्र भने लिनु पर्दैन। त्यसैगरी अर्को महत्त्वपूर्ण दफा हेरौँ, दफा 4। दफा 4 मा अनुमति पत्रको व्यवस्था सम्बन्धी उल्लेख गरिएको छ, जसको उपदफा 1 अनुसार विद्युतको सर्वेक्षण, उत्पादन, प्रसारण वा वितरण गर्न चाहने व्यक्ति वा सङ्गठित संस्थाले सम्बन्धित विषयको आर्थिक, प्राविधिक र वातावरणीय अध्ययन प्रतिवेदन तथा तोकिए बमोजिमका विवरणहरू खुलाई तोकिएको अधिकारी समक्ष अनुमति पत्रको लागि दरखास्त दिनुपर्नेछ भनी उल्लेख रहेको छ। तर विद्युतको सर्वेक्षणको अनुमति पत्रको लागि दरखास्त दिँदा त्यस्तो अध्ययन सर्वेक्षण प्रतिवेदन संलग्न गर्न आवश्यक पर्ने छैन। अर्थात् कुनै पनि व्यक्ति वा सङ्गठित संस्थाले कुनै ठाउँमा विद्युतको सर्वेक्षण, उत्पादन, प्रसारण र वितरण गर्नु छ भने सबभन्दा पहिले त्यस विषयको आर्थिक, प्राविधिक र वातावरणीय अध्ययन प्रतिवेदन तथा त्यससँग सम्बन्धित तोकिए बमोजिमका विवरणहरू खुलाई तोकिएको अधिकारी समक्ष अनुमति पत्रको लागि दरखास्त दिनुपर्ने हुन्छ। तर सर्वेक्षणको लागि चाहिँ अनुमति पत्रको दरखास्त दिँदाखेरि अध्ययन प्रतिवेदन चाहिँ संलग्न गर्नु आवश्यक पर्ने छैन। त्यसैगरी उपदफा 2 अनुसार उपदफा 1 बमोजिम परेको दरखास्तमा तोकिएको अधिकारीले आवश्यक जाँचबुझ गराई दरखास्त परेको मितिले विद्युतको सर्वेक्षणको अनुमति पत्रको हकमा 30 दिनभित्र र विद्युतको उत्पादन, प्रसारण वा वितरण अनुमति पत्रको हकमा 120 दिनभित्र तोकिए बमोजिमको ढाँचामा दरखास्तवालालाई अनुमति पत्र दिनुपर्नेछ भनी उल्लेख गरिएको छ। अर्थात् आवेदकले दरखास्त दिइसकेपछि, आवेदक भन्नाले व्यक्ति वा सङ्गठित संस्थाले दरखास्त दिइसकेपछि तोकिएको अधिकारीले त्यसलाई चाहिँ आवश्यक जाँचबुझ गरी सर्वेक्षणको हकमा चाहिँ 30 दिनभित्रमा अनुमति पत्र दिइसक्नुपर्ने हुन्छ भने विद्युत उत्पादन, प्रसारण वा वितरणको लागि 120 दिनभित्र अनुमति पत्र दिइसक्नुपर्ने हुन्छ भन्ने व्यवस्था रहेको छ। अब उपदफा 3 अनुसार यो ऐन प्रारम्भ हुनुभन्दा अगावै विद्युतको उत्पादन, प्रसारण वा वितरण गरिरहेको व्यक्ति वा सङ्गठित संस्थाले पनि दफा 3 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम हुनेमा बाहेक तोकिएको विवरणसहित यो ऐन प्रारम्भ भएको मितिले एक वर्षभित्र तोकिएको अधिकारी समक्ष अनुमति पत्रको लागि दरखास्त दिनुपर्ने छ भनी उल्लेख रहेको छ। अर्थात् यो ऐन प्रारम्भ भएको मिति भन्नाले 2050 साल 5 महिना 1 गते बुझिन्छ र यस ऐन प्रारम्भ अथवा लागू भएको मिति अगावै पनि कुनै व्यक्ति वा सङ्गठित संस्थाले विद्युतको उत्पादन, प्रसारण वा वितरण गरिरहेको छ भने त्यस्तो व्यक्ति वा सङ्गठित संस्थाले अब दफा 3 को प्रतिबन्धात्मक वाक्यांश भन्नाले 100 देखि 1000 किलोवाटसम्मको लागि अनुमति पत्र लिनु पर्दैन भनेको छ। त्यो बाहेकका यदि छन् भने त्यस्तो सङ्गठित संस्था वा व्यक्तिले अनुमति पत्रको लागि एक वर्षभित्रमा दरखास्त दिनुपर्ने हुन्छ भने यस उपदफाबाट चाहिँ प्रष्ट हुन्छ। त्यसैगरी उपदफा 4 अनुसार उपदफा 3 बमोजिम परेको दरखास्तमा तोकिएको अधिकारीले आवश्यक जाँचबुझ गरी दरखास्त परेको मितिले 60 दिनभित्र तोकिए बमोजिमको ढाँचामा अनुमति पत्र दिनुपर्नेछ भन्ने उल्लेख रहेको छ। अर्थात् बिधुत ऐन 2049 लागूभन्दा अगाडिदेखि नै कुनै व्यक्ति वा सङ्गठित संस्थाले विद्युतको उत्पादन, प्रसारण वा वितरण गरिरहेको थियो भने त्यस्तो व्यक्ति वा सङ्गठित संस्थाले अनुमति पत्रका लागि दरखास्त दिएको मितिले 60 दिनसम्ममा तोकिएको अधिकारीले तोकिएको ढाँचामा अनुमति पत्र दिनुपर्ने हुन्छ। त्यसैगरी उपदफा 5 अनुसार अनुमति पत्र प्राप्त व्यक्तिले आफ्नो अनुमति पत्र बिक्री गर्न वा अन्य कुनै प्रकारले कसैलाई हस्तान्तरण गर्नु परेमा तोकिएको अधिकारीबाट स्वीकृति लिनु पर्नेछ भन्ने उल्लेख रहेको छ। अर्थात् एकपटक अनुमति पत्र लिइसकेपछि त्यस अनुमति पत्र प्राप्त व्यक्तिले आफ्नो अनुमति पत्र बिक्री गर्नु पर्यो अथवा कुनै प्रकारले कसैलाई हस्तान्तरण गर्नु पर्यो भने तोकिएको अधिकारीबाट स्वीकृति लिनुपर्ने हुन्छ। स्वीकृति नलिकन त्यस्तो कार्य गर्नु हुँदैन। यो भयो दफा 4 सम्बन्धी केही उपदफाहरू। यस दफा 4बाट विभिन्नचोटि परीक्षामा प्रश्न सोधिसकेको छ। प्रश्न कसरी सोध्छ भन्दाखेरि बिधुत ऐन 2049 अनुसार विद्युत उत्पादन, प्रसारण र वितरणको लागि अनुमति पत्र लिनको लागि के कस्तो व्यवस्था रहेको छ भने उल्लेख गर्नुहोस् भनी प्रश्न सोधिरहेको छ र भविष्यमा सोध्न पनि सक्छ। त्यसैले यस दफालाई अलिकति हामी ध्यान दिएर हेर्नुपर्छ। यसलाई अलिकति रिपिट गरेर यसलाई तपाईहरू पढ्नुहोला। त्यसैगरी दफा 5 हेरौँ। अब हामी दफा 5 मा अनुमति पत्रको अवधि सम्बन्धी उल्लेख गरिएको छ। जसअनुसार दफा 5 को उपदफा 1 मा विद्युतको सर्वेक्षणको लागि दिइने अनुमति पत्रको अवधि बढीमा 5 वर्षसम्मको हुनेछ भनी उल्लेख रहेको छ। अर्थात् सर्वेक्षणको लागि अनुमति पत्र जुन हामी लिएको हुन्छौँ त्यसको अवधि कति हुन्छ भन्दाखेरि बढीमा 5 वर्षसम्मको हुन्छ। त्यसैगरी उपदफा 2 मा विद्युत उत्पादन, प्रसारण वा वितरणको लागि दिइने अनुमति पत्रको अवधि बढीमा 50 वर्षसम्मको हुनेछ भनी उल्लेख गरिएको छ। अर्थात् विद्युत उत्पादन, प्रसारण र वितरण गर्नको लागि जुन हामी अनुमति पत्र लिएको हुन्छौँ त्यस अनुमति पत्रको अवधि कति हुन्छ भन्दाखेरि बढीमा 50 वर्षसम्म हुन्छ। यसबाट धेरैचोटि अब्जेक्टिभ प्रश्न सोधिसकेको छ। सो यो बुँदालाई तपाईँहरूले अलिकति ध्यान दिएर हेर्नुहोला। त्यसैगरी उपदफा 3 अनुसार उपदफा 1 वा 2 मा तोकिएको अवधिभन्दा कम अवधिको लागि अनुमति पत्र दिएकोमा अनुमति पत्रमा तोकिएको अवधि समाप्त हुनुभन्दा 1 वर्ष अगावै तोकिएको बमोजिम नवीकरण गराउनु पर्ने छ भनी उल्लेख गरिएको छ। अर्थात् अब जेनरली चाहिँ सर्वेक्षणको लागि 5 वर्ष र उत्पादन, प्रसारण र वितरणको लागि चाहिँ 50 वर्षसम्मको अवधि तोकी अनुमति पत्र दिएको हुन्छ। तर त्योभन्दा कम अवधि तोकिएर कसैलाई अनुमति पत्र दिएको छ भने अनुमति पत्रको अवधि समाप्त हुनु 1 वर्ष अगाडि नै नवीकरणको लागि प्रक्रिया चाल्नुपर्ने हुन्छ अथवा नवीकरण गराउनु पर्ने हुन्छ। त्यसैगरी यसै दफाको उपदफा 4 अनुसार उपदफा 3 बमोजिम नवीकरण नगराएमा त्यस्तो अनुमति पत्र स्वतः रद्द हुनेछ भनी उल्लेख गरिएको छ। त्यसैगरी यस ऐनको दफा 6 अनुसार अनुमति पत्र दिनमा बन्देज सम्बन्धी उल्लेख गरिएको छ। अब कस्तो कस्तो अवस्थामा अनुमति पत्र दिनमा बन्देज गरिन्छ भन्दा यस ऐन बमोजिम कुनै क्षेत्रमा विद्युत वितरणको लागि कुनै व्यक्ति वा सङ्गठित संस्थालाई अनुमति पत्र दिएकोमा त्यस्तो अनुमति पत्रको अवधिभर सोही क्षेत्रमा विद्युत वितरणका लागि अन्य कुनै व्यक्ति वा सङ्गठित संस्थालाई अनुमति पत्र दिइने छैन भन्ने उल्लेख गरिएको छ। अर्थात् कुनै क्षेत्रमा कसैलाई पहिलेदेखि नै विद्युत वितरणको लागि अनुमति दिइसकेको छ भने त्यस क्षेत्रमा अरू नयाँ व्यक्तिलाई चाहिँ विद्युत वितरणको लागि चाहिँ अनुमति पत्र दिइँदैन। तर अनुमति पत्र प्राप्त व्यक्तिले त्यस क्षेत्रको विद्युतको माग पूर्ति गर्न नसकेको भन्ने कुरा देखिन आएमा अन्य कुनै व्यक्ति वा सङ्गठित संस्थालाई पनि सो क्षेत्रमा विद्युत वितरण गर्न अनुमति पत्र दिन सकिनेछ भनी उल्लेख गरिएको छ। अब मानौ पहिलेदेखि जसले अनुमति पत्र लिएको छ त्यसले त्यस क्षेत्रमा विद्युत राम्रोसँग विद्युतको माग पूर्ति गर्न सकिरहेको छैन भने त्यस्तो अवस्थामा चाहिँ नयाँ व्यक्तिलाई त्यसै क्षेत्रमा विद्युत वितरण गर्नका लागि फेरि अनुमति पत्र दिन सकिनेछ भन्ने उल्लेख गरिएको छ।
अब यस ऐनको दफा 8 अनुसार अनुमति पत्र खारेज गर्न सकिने अवस्थाहरूको बारेमा उल्लेख गरिएको छ। जसअनुसार अनुमति पत्र प्राप्त व्यक्तिले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत कुनै काम गरेमा तोकिएको अधिकारीले अवधि तोकी त्यस्तो काममा आवश्यक सुधार गर्न सम्बन्धित अनुमति पत्र प्राप्त व्यक्तिलाई आदेश दिन सक्नेछ भनी उल्लेख रहेको छ। अर्थात् अनुमति पत्र प्राप्त व्यक्तिले कुनै कार्य गर्दाखेरि यो ऐन अथवा यस ऐन अन्तर्गत बनेका नियमहरू विपरीत भएमा त्यस्तो कार्यहरूलाई सुधार गर्नको लागि एउटा अवधि तोकेर चाहिँ अनुमति प्राप्त व्यक्तिलाई तोकिएको अधिकारीले आदेश दिन सक्छ। अब यसै दफाको उपदफा 2 अनुसार उपदफा 1 बमोजिम तोकिएको अवधिभित्र अनुमति पत्र प्राप्त व्यक्तिले आवश्यक सुधार नगरेमा तोकिएको अधिकारीले त्यस्तो व्यक्तिले पाएको अनुमति पत्र खारेज गर्न सक्नेछ भन्ने उल्लेख रहेको छ। त्यसैगरी यसै दफाको उपदफा 3 अनुसार उपदफा 2 बमोजिम अनुमति पत्र खारेज गर्नु अघि तोकिएको अधिकारीले सम्बन्धित अनुमति प्राप्त व्यक्तिलाई आफ्नो सफाई पेश गर्न मनासिब मौका दिनुपर्नेछ भन्ने पनि उल्लेख रहेको छ। सो एकैचोटि अनुमति पत्र खारेजै नगरिकन खारिज गर्नुभन्दा अगाडि चाहिँ तोकिएको अधिकारीले सम्बन्धित अनुमति प्राप्त व्यक्तिलाई चाहिँ सफाई पेश गर्न मनासिब मौका दिनुपर्ने हुन्छ। त्यसैगरी यस ऐनको अर्को महत्त्वपूर्ण दफा हेरौँ। हामी महत्त्वपूर्ण दफाहरू मात्रै छलफल गरिरहेको छौँ। यस ऐनमा जम्मा जम्मी 40वटा दफाहरू रहेका छन्, जसमध्ये हामीले महत्त्वपूर्ण दफाहरू मात्रै छलफल गरिरहेको छौँ, जुन दफाहरू परीक्षाको दृष्टिकोणले एकदम नै महत्त्वपूर्ण रहेको छ। अब हामी दफा 10 लाई हेरौँ। दफा 10 मा नेपाल सरकारको स्वामित्व हुने उल्लेख गरिएको छ। जसअनुसार यस दफा 10 को उपदफा 1 मा जम्मा लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाले लगानीमा स्थापना गरिएको विद्युत उत्पादन केन्द्र वा प्रसारण वा वितरण लाइनसित सम्बन्धित जग्गा, भवन, उपकरण तथा संरचनामा अनुमति पत्रमा तोकिएको अवधि समाप्त भएपछि नेपाल सरकारको स्वामित्व हुनेछ भनी उल्लेख गरिएको छ। अर्थात् कुनै पनि विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानीमा स्थापना गरिएको विद्युत उत्पादन केन्द्र, प्रसारण र वितरण लाइनमा लगानीको 50% भन्दा बढी यदि त्यस्तो विदेशी व्यक्तिको अथवा सङ्गठित संस्थाको लगानी रहेको छ भने त्यस्तो बेलामा सम्बन्धित जग्गा, भवन, उपकरण तथा संरचनामा अनुमति प्राप्तमा तोकिएको अवधि भन्नाले अनुमति प्राप्त कति वर्षको हुन्छ? 50 वर्षसम्मको हुन्छ उत्पादन, प्रसारण र वितरणको लागि। सो 50 वर्ष समाप्त भएपछि नेपाल सरकारको स्वामित्वमा हुनेछ भनी उल्लेख गरिएको छ। यसै दफाको उपदफा 2 मा उपदफा 1 बमोजिम नेपाल सरकारको स्वामित्वमा आएको सम्पत्ति विद्युत उत्पादन, प्रसारण वा वितरण गर्नका लागि पूर्व अनुमति पत्र प्राप्त व्यक्तिले उपदफा 3 बमोजिम निर्धारण गरिएको मूल्यमा लिन सक्नेछ। त्यसरी सम्पत्ति प्राप्त गरेपछि निजले नेपाल सरकारसँग सम्झौता गरी सो सम्झौता बमोजिम विद्युतको उत्पादन, प्रसारण वा वितरण गर्नुपर्ने छ भनी उल्लेख रहेको छ। अब उपदफा 3 लाई हेरौँ। उपदफा 3 मा उपदफा 2 बमोजिम मूल्य निर्धारणको प्रयोजनको लागि नेपाल सरकारले कम्तीमा 5 जना व्यक्तिहरूको एक समिति गठन गर्नेछ। त्यसैगरी उपदफा 4 अनुसार जम्मा लगानीको 50% सम्म विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानीमा वा विदेशी लगानी बिना स्थापना गरिएको विद्युत उत्पादन केन्द्र वा प्रसारण तथा वितरण लाइनको सञ्चालन तथा व्यवस्थापन अनुमति पत्रमा तोकिएको अवधि समाप्त भएपछि पूर्व अनुमति पत्र प्राप्त व्यक्तिले नेपाल सरकारसँग सम्झौता गरी सो सम्झौता बमोजिम गर्नुपर्नेछ भनी उल्लेख गरिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण दफा हेरौँ, दफा 11। दफा 11 मा रोयल्टी बुझाउनु पर्ने भनी उल्लेख गरिएको छ। यस दफा 11 को उपदफा 1 अनुसार अनुमति पत्र प्राप्त व्यक्तिले जलविद्युतको व्यापारिक उत्पादन सुरु गरेको 15 वर्षसम्म प्रति जडित किलोवाट वार्षिक 100 रुपैयाँ र प्रति युनिट भनेको किलोवाट घण्टा सरदर विद्युतको 2% दरले नेपाल सरकारलाई रोयल्टी बुझाउनु पर्नेछ भनी उल्लेख गरिएको छ। त्यसैगरी उपदफा 2 मा उपदफा 1 मा उल्लेखित अवधिपछि अनुमति पत्र प्राप्त व्यक्तिले प्रति जडित किलोवाट वार्षिक 1000 रुपैयाँ र प्रति युनिट सरदर बिक्री मूल्यको 10% दरले नेपाल सरकारलाई रोयल्टी बुझाउनु पर्नेछ भनी उल्लेख रहेको छ। अर्थात् यो उपदफा 1 र 2 लाई अलिकति डिटेल्समा अलिकति ध्यान दिएर हेर्ने हो भने 15 वर्ष, पहिलो 15 वर्षसम्मको लागि अनुमति प्राप्त व्यक्तिले प्रति जडित किलोवाट वार्षिक 100 रुपैयाँ भनेको वार्षिक हो यो, प्रति जडित किलोवाट वार्षिक 100 रुपैयाँ र प्रति युनिट सरदर बिक्रीको 2% दरले नेपाल सरकारलाई रोयल्टी बुझाउनु पर्ने छ भन्ने उल्लेख छ भने अर्को 15 वर्षपछि प्रति किलोवाट प्रति वर्ष 1000 रुपैयाँ र प्रति युनिट सरदर बिक्रीको 10% दरले नेपाल सरकारलाई रोयल्टी बुझाउनु पर्नेछ भन्ने उल्लेख गरिएको छ। यसबाट धेरैचोटि अब्जेक्टिभ क्वेसन सोधिएको छ, त्यसैले यसलाई ध्यान दिएर हेर्नुहोला र यसलाई नोट पनि गर्नुहोला। त्यसैगरी अर्को दफा रहेको छ दफा 19, विद्युत सेवा बन्द गर्न सकिने कुरा यस दफामा उल्लेख गरिएको छ। कस्तो अवस्थामा विद्युत सेवा बन्द गर्न सकिनेछ भन्नाले देहाय बमोजिमको अवस्थामा विद्युत सेवा बन्द गर्न सकिनेछ। क नम्बरमा विद्युत सम्बन्धी उपकरण तथा लाइनको जाँचबुझ, मर्मत वा अन्य कुनै महत्त्वपूर्ण काम गर्नु परेमा विद्युत सेवा बन्द गर्न सकिनेछ। त्यसैगरी बाढी पहिरो, आगलागी, भुइँचलो जस्ता दैविक प्रकोप तथा हडताल, तालाबन्द, दङ्गा वा अन्य यस्तै काबु बाहिरको कुनै असाधारण परिस्थिति आइपरेमा चाहिँ विद्युतको सेवा बन्द गर्न सकिने छ भनी उल्लेख गरिएको छ। त्यसैगरी अर्को बुँदामा कुनै ग्राहकले बुझाउनु पर्ने महसुल र अन्य दस्तुर नबुझाएमा पनि त्यस्तो ग्राहकको हकमा विद्युत सेवा बन्द गर्न सकिनेछ। त्यसैगरी कुनै ग्राहकले अनाधिकृत तवरले विद्युत उपभोग गरेमा, शर्त विपरीत विद्युत सेवा उपभोग गरेमा त्यस्तो ग्राहकको हकमा पनि विद्युत सेवा बन्द गर्न सकिनेछ भनी उल्लेख रहेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण दफा रहेको छ दफा 24। दफा 24 मा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने कुराहरू उल्लेख गरिएको छ। यस दफा अनुसार विद्युत उत्पादन, प्रसारण वा वितरण गर्दा भूक्षय, बाढी पहिरो, वायु प्रदूषण इत्यादिद्वारा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने गरी गर्नुपर्नेछ भनी उल्लेख गरिएको छ। अर्थात् कुनै पनि अनुमति प्राप्त व्यक्तिले विद्युत उत्पादन, प्रसारण वा वितरण गर्दा प्रकृतिलाई प्रतिकूल असर नपर्ने गरी गर्नुपर्ने हुन्छ। त्यसैगरी यस ऐनको अर्को महत्त्वपूर्ण दफा रहेको छ दफा 32, अरूको घर जग्गामा प्रवेश गर्न सक्ने यस दफामा उल्लेख गरिएको छ। जसअनुसार नेपाल सरकारले वा अनुमति पत्र प्राप्त व्यक्तिले विद्युतको सर्वेक्षण, उत्पादन, प्रसारण वा वितरण गर्ने सिलसिलामा कसैको घर जग्गामा प्रवेश गर्नु परेमा नेपाल सरकार वा अनुमति पत्र प्राप्त व्यक्तिले खटाएको कर्मचारीले सम्बन्धित व्यक्तिलाई पूर्व सूचना दिएर मात्र त्यस्तो घर जग्गामा प्रवेश गर्न सक्नेछ। त्यसरी प्रवेश गर्दा कुनै हानि नोक्सानी हुन गएमा नेपाल सरकारले वा अनुमति पत्र प्राप्त व्यक्तिले तोकिए बमोजिम क्षतिपूर्ति दिनेछ भनी उल्लेख रहेको छ। अर्थात् नेपाल सरकार अथवा अनुमति प्राप्त व्यक्तिले विद्युतको सर्वेक्षण, उत्पादन, प्रसारण वा वितरण गर्ने सिलसिलामा कसैको घर जग्गामा प्रवेश गर्नु छ भने सबभन्दा पहिले घर जग्गा धनीलाई सबभन्दा पहिले सूचना दिनुपर्ने हुन्छ। त्यसरी सूचना दिएर पनि कसैको घर जग्गामा प्रवेश गर्दा कुनै किसिमको हानि नोक्सानी भएमा नेपाल सरकारले अथवा वा अनुमति प्राप्त व्यक्तिले त्यसको क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ भनी प्रष्ट उल्लेख गरिएको छ। तर कुनै घर जग्गामा विद्युतको अनाधिकृत प्रयोग वा चोरी भइरहेको शङ्का हुने मनासिब माफिकको कारण भएमा सो कुराको जाँचबुझ गर्न, कुनै दुर्घटनाबाट बचाउन पूर्व सूचना बिना पनि त्यस्तो कर्मचारीले सम्बन्धित घर जग्गामा प्रवेश गर्न सक्नेछ भनी उल्लेख गरिएको छ। त्यसैगरी अर्को दफा 33 अरूको घर जग्गाको उपयोग वा प्राप्ति सम्बन्धी यस दफा 33 मा उल्लेख गरिएको छ। दफा 33 को 1 नम्बरमा अथवा उपदफा 1 अनुसार विद्युत उत्पादन, प्रसारण वा वितरण गर्नका लागि अरूको घर जग्गा उपयोग गर्न वा प्राप्त गर्न आवश्यक परेमा अनुमति पत्र प्राप्त व्यक्तिले नेपाल सरकार समक्ष निवेदन दिन सक्नेछ। भन्नाले कसैको जग्गा प्रयोग गर्नु छ भने सो जग्गामा सोझै कार्य सुरु नगरिकन पहिले चाहिँ अनुमति प्राप्त व्यक्तिले नेपाल सरकार समक्ष निवेदन दिनुपर्ने हुन्छ। जग्गा प्राप्तिको लागि चाहिँ निवेदन दिनुपर्ने हुन्छ अथवा जग्गाको उपयोग वा प्राप्तिको लागि चाहिँ निवेदन दिनुपर्ने हुन्छ। त्यसैगरी यसै ऐनको उपदफा 2 मा उपदफा 1 बमोजिमको निवेदन प्राप्त भएमा नेपाल सरकारले तत्सम्बन्धमा आवश्यक जाँचबुझ गरी प्रचलित कानुन बमोजिम सङ्गठित संस्थालाई जग्गा प्राप्त गराई दिए सरह अनुमति पत्र प्राप्त व्यक्तिलाई त्यस्तो घर जग्गा प्राप्त गराइदिन सक्नेछ। सरकारी जग्गामा भएमा अनुमति पत्रले अवधिभरको लागि पट्टा लिजमा उपलब्ध गराउनेछ भन्ने उल्लेख गरिएको छ। अर्थात् नेपाल सरकार समक्ष निवेदन दिइसकेपछि अनुमति प्राप्त व्यक्तिलाई नेपाल सरकारले जग्गा दिलाउनको लागि विभिन्न नीति नियम अनुसार जग्गा चाहिँ उसलाई दिलाउँछ अथवा सरकारी जग्गा भएमा चाहिँ नेपाल सरकारले जग्गा लिजमा दिएर अनुमति प्राप्त व्यक्तिलाई अनुमति पत्रको अवधिभरि कार्य गर्ने चाहिँ उपलब्ध गराउँछ भन्ने कुरा यो ऐनमा प्रष्टसँग उल्लेख गरिएको छ। त्यसैगरी यसै ऐनको उपदफा 3 मा नेपाल सरकार वा अनुमति प्राप्त व्यक्तिले विद्युतको उत्पादन, प्रसारण वा वितरण सम्बन्धी कुनै निर्माण कार्य गरेमा त्यस्तो निर्माण कार्य भएको ठाउँमा वा सो ठाउँमा वरिपरि तोकिएको दूरीमा पर्ने घर जग्गा अरू कसैले कुनै खास कामको निमित्त प्रयोग गर्न नपाउने गरी नेपाल सरकारले निषेध गर्न सक्नेछ। त्यसरी निषेध गरिएको कारणबाट सम्बन्धित व्यक्तिलाई पर्ने हानि नोक्सानी बापत नेपाल सरकार वा अनुमति प्राप्त व्यक्तिले तोकिए बमोजिमको क्षतिपूर्ति दिनेछ भन्ने उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को दफा रहेको छ, महत्त्वपूर्ण दफा 38, दण्ड सजाय। यस दफा 38 मा दण्ड सजायबारे उल्लेख गरिएको छ। दफा 38 को उपदफा 1 मा कसैले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको उल्लङ्घन गरेमा तोकिएको अधिकारीले निजलाई 5000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। त्यस्तो कसुरबाट कसैको हानि नोक्सानी भएको रहेछ भने तोकिएको अधिकारीले निजबाट त्यस्तो हानि नोक्सानी बापतको क्षतिपूर्ति समेत भराइ दिन सक्नेछ भन्ने उल्लेख रहेको छ। अर्थात् कुनै व्यक्ति वा सङ्गठित संस्थाले यस ऐनको उल्लङ्घन गरेमा उल्लङ्घन गरेको कारणले त्यस्तो व्यक्ति वा सङ्गठित संस्थाबाट तोकिएको अधिकारीले 5000 रुपियाँसम्म जरिवाना लिन सक्नेछ र त्यस्तो उल्लङ्घन कार्यबाट कसैको हानि नोक्सानी भएको छ भने उल्लङ्घन गर्ने व्यक्ति वा सङ्गठित संस्थाले त्यस्तो हानि नोक्सानीको सम्पूर्ण क्षतिपूर्ति रकम तिर्नुपर्नेछ भन्ने यस उपदफाबाट प्रष्ट हुन्छ। त्यसैगरी उपदफा 2 अनुसार कसैले यस ऐन बमोजिम अनुमति पत्र लिनुपर्नेमा सो नलिई वा अनुमति पत्रमा उल्लेख भएका शर्तहरू पालन नगरी विद्युत उत्पादन, प्रसारण वा वितरण गरेमा तोकिएको अधिकारीले निजलाई 5000 रुपैयाँसम्म जरिवाना गर्न वा त्यस्तो काम बन्द गराउन सक्नेछ भनी उल्लेख गरिएको छ। अर्थात् कसैले चाहिँ यो ऐन बमोजिम अनुमति पत्र नलिकन अनुमति पत्रमा उल्लेखहरूको शर्तहरू पालन नगरिकन कुनै कार्य गरिरहेको छ जुन चाहिँ उत्पादन, प्रसारण र वितरणसँग सम्बन्धित छ भने त्यस्तो व्यक्ति वा सङ्गठित संस्थाबाट तोकिएको अधिकारीले 5000सम्म जरिवाना लिन सक्छ भने त्यस्तो कार्य पनि बन्द गराउन सक्नेछ भन्ने उल्लेख गरिएको छ। त्यसैगरी अब यस दफा 38 को उपदफा 3 खारिज गरिएको छ। त्यसै उपदफा 4 मा कसैले बदनियत साथ कुनै विद्युत उत्पादन वा रूपान्तरण केन्द्र, प्रसारण लाइन र वितरण लाइन वा सोसित सम्बन्धित अन्य कुनै संरचनामा प्रतिकूल असर पर्ने कुनै काम गरेमा, भत्काएमा, बिगारेमा वा कुनै किसिमको हानि नोक्सानी पुर्याएमा, त्यस्तो कुनै काम कुराको लागि दुरुत्साहन दिएमा, त्यस्तो काम गर्ने उद्योग गरेमा निजबाट हानि नोक्सानीको बिगो असुली गरी निजलाई बिगो बमोजिम जरिवाना वा 10 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ भनी उल्लेख रहेको छ। अर्थात् कसैले बदनियत साथ कुनै विद्युत उत्पादन वा रूपान्तरण केन्द्र वा प्रसारण लाइन र वितरण लाइन वा सोसित सम्बन्धित कुनै संरचनामा प्रतिकूल असर पर्ने गरी कुनै काम गरियो, भत्कायो, बिगारियो अथवा कुनै किसिमको हानि नोक्सानी पुर्यायो भने त्यस्तो काम कुराको लागि दुरुत्साहन गर्ने कसैले प्रयास गरिरहेको छ र त्यस्तो कुराहरूलाई कसैले प्रमोट गरिरहेको छ भने त्यस्तो काम गरेमा निजबाट चाहिँ हानि नोक्सानीको बिगो असुल गरी निजलाई बिगो बमोजिमको जरिवाना वा 10 वर्षसम्मको कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था उल्लेख रहेको छ भन्ने कुरा यस उपदफाबाट प्रष्ट हुन्छ। आजको भिडियोमा हामी बिधुत ऐन 2049 का केही महत्त्वपूर्ण दफाहरू बारे हामी छलफल गरियौँ। आशा छ यो भिडियोबाट तपाईहरू निकै लाभ लिनु भयो होला, धेरै कुराहरू सिक्ने मौका पाउनुभयो होला र भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै भिडियो थप आगामी एपिसोडहरूमा लिएर आउने नै छु। भिडियो मन परेमा च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। कुनै प्रतिक्रिया, कुनै कमेन्ट भएमा कमेन्ट सेक्सनमा गएर लेख्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। तपाईहरूको दिन शुभ बितोस्। हस्त, धन्यवाद।